एउटा बेरोजगार युवा लोकसेवा आयोगको अन्तर्वार्ता दिन भनेर गएछ। जब अन्तर्वार्ता हलमा ऊ प्रवेश गर्यो, त्यहाँनिर थुप्रै हाकिमहरू उसलाई अन्तर्वार्ता दिन तयार भएर बसेको थियो। जसमध्ये एकजनाले सोधेछ, "तपाईँको नाम के हो?" अनि त्यो बेरोजगारी युवाले भनेछ, "मेरो नाउँ एमपी।" अनि "के हो एमपी भनेको, पुरा अर्थमा भन्नुहोस्" भनेछ। अनि त्यो बेरोजगारी युवाले भनेछ, "मनोज पाण्डे।" "ए ल ठिकै छ" भनेछ। त्यहाँ अन्तर्वार्ता दिने मान्छेहरूले पनि "ल ठिकै छ" भनेछ। अनि त्यसपछि त्यहाँ अन्तर्वार्ता दिने हाकिमले भनेछ फेरि, "तपाईँको बुबाको नाम के हो?" त्यो बेरोजगारी युवाले भनेछ, "एमपी।" "अब फेरि एमपी चाहिँ के हो नि फेरि?" भनेछ। अनि त्यो बेरोजगारी युवाले भनेछ, "मोहन पाण्डे हो" भनेछ। "ए ल ठिकै छ।" अनि अन्तर्वार्ता दिने हाकिमले सोधेछ, "तपाईँ पढेको स्कुलको नाम भन्नुहोस् त" भनेछ। "एमपी" भनेछ फेरि। अब फेरि एमपी भनेको चाहिँ के हो त फेरि, त्यसको अर्थ बताऊ भनेछ। "Modern public." अनि त्यो अन्तर्वार्ता दिने हाकिमले भनेछ, "त्यो मोडर्न पब्लिकमा त मेरो छोरी पनि पढ्छ, के तपाईँसँग चिनजान छ?" भनेर सोधेछ। अनि त्यो बेरोजगार युवाले भनेछ, "किन नहुनु, मजाले चिनजान छ, उसको र मेरो त एमपी परेको छ नि" भनेछ। फेरि त्यो अन्तर्वार्ता दिने हाकिमले भनेछ क्या, "फेरि एमपी भनेको चाहिँ के हो नि फेरि?" भनेछ। अनि त्यो बेरोजगार युवाले भनेछ, "उसको र मेरो माया प्रेम छ क्या।" अनि त्यो अन्तर्वार्ता दिने हाकिम रिसले चुर भएछ। "तेरीमा फटा बौला, तेरे बेवकुफ कहीँको, मेरो छोरीसँग लभ गर्छस्?" भनेर हकारेछ मार। अनि त्यो बेरोजगारी युवाले भनेछ, "तपाईँ कुल हुनुहोस्, कुल हुनुहोस्, नत्र भने अहिले म एमपी" भनेछ फेरि। अनि त्यो रिसाइरहेको हाकिमले "फेरि के को एमपी नि?" भनेछ। अनि त्यो बेरोजगारको युवाले भनेछ, "मारपिट, मारपिट।" अनि त्यसपछि त्यो अन्तर्वार्ता दिने हाकिमै डराएछ। डराएर हात जोड्दै भनेछ, "मेरो पनि एमपी" भनेछ फेरि उसले। अनि त्यो बेरोजगारी युवाले भनेछ, "अब तपाईँको चाहिँ एमपी चाहिँ के हो नि?" भनेछ। अनि त्यो अन्तर्वार्ता दिने हाकिमले भनेछ, "माफ पाऊँ।" अनि त्यो बेरोजगारी युवाले भनेछ, "ल फेरि पनि एमपी तपाईँलाई।" अनि त्यो हाकिमले भनेछ, "अब यो लास्ट एमपी चाहिँ के होला हजुर?" भनेछ। अनि बेरोजगारी युवाले भनेछ, "मैले माफ दिएँ।" एउटा गाउँमा क्या साँझ साँझ पर्न लागेको थियो। उता रोडबाट प्यासेन्जर गाडी आउँदै थियो र अर्को साइडबाट पाखाबाट साँगुरो बाटोबाट एकजना आई मान्छे नानी बोकेर कुद्दै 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 आउँदै थियो। त्यो देखेर गाडीको ड्राइभरले, "ओहो, यो आइमाई मान्छे त कतै जानु थियो होला, अब योभन्दा पछाडि त अर्को बस छैन, जतिसुकै हतार भए पनि अब यो मान्छेलाई चाहिँ पर्खेर लिएर जान्छु" भनेर गाडी रोकेर बसेछ गौडामा। अनि त्यो नानी बोकेको आई मान्छे पनि कुद्दै त्यहाँनिर गाडीको छेउमा आइपुग्यो। आइपुगेपछि ड्राइभरले भनेछ, "आमै, तपाईँ कहाँ जानुहुन्छ?" भनेछ। अनि त्यो आई मान्छेले भन्छ, "होइन, म कतै जाने होइन" भनेछ। "अनि तपाईँ किन कुद्दै आउनु भएको त?" भनेर ड्राइभरले भनेछ। अनि त्यो आई मान्छेले भने, "यो मेरो नानी असाध्यै रुयो क्या, एकपल्ट तपाईँले गाडीको हर्न बजाइदिनु न, पुँ पुँ पारिदिनुहोस् न, मेरो नानी अलिक चुपो लाग्छ कि।" त्यो गाडीले त्यत्रो बेर पर्खेर बस्यो है, कतै जानु छ होला भनेर चढाएर लानु पर्यो भनेर पर्खेर बस्यो। मऱ्यो, त्यो नानी फकाउनको लागि हर्न बजाइदिए भन्नुलाई आएर। मैले क्या अस्तिको दिन एउटा आफ्नो मित्रलाई निकै अर्जेन्ट काम परेर उसलाई फोन गरेको है। फोन गरेको, उसले मरे उठाएन। मैले धेरैचोटि उसलाई फोन हाने, फोन उठाएन, फोन रिसिभ नै गरेन।
अनि त मैले पनि एउटा बुद्धि खियाएँ। उसको मोबाइलमा मैले एसएमएस गरिदिएँ। त्यो एसएमएसमा तेरो नम्बर एउटा केटीले मागेको छ, त्यही कुरा भन्नलाई फोन गरेको, तैँले फोनै उठाइनस् मात्र के भनेर एसएमएसमा लेखेर पठाएको थियो। त्यसपछि त उसले फोन गरेको गरेकै करिब करिब 30 चोटिभन्दा बढी फोन गर्यो होला, तर मैले पनि उठाइनँ। हेर्नुहोस् मान्छेलाई कति फरक पर्छ एउटा शब्दले पनि। एउटा घरमा बाउ र छोरा सानै थिए। अब सानो हुनाले त्यो अनेक किसिमको सोधिरहने एउटा जिज्ञासु स्वभावको हुन्छ नि। त्यो सानो छोराले बाउलाई भनेछ, बाबा मलाई छिट्टै एउटा भाइ चाहियो। अनि बाउले भनेछ, बाबु छिट्टो त हुँदैन त, कम्तीमा पनि 9 महिना लाग्छ भनेछ। अनि छोराले भनेछ, होइन आजै अहिले नै चाहियो भनेछ। अनि बाउले, हुँदैन बाबु, 9 महिना त लाग्छ, यति छिटो त कुनै हालतमा पनि हुँदैन बाबु भनेछ। अनि छोराले भनेछ, बाबा तपाईँ त कन्डक्टर होइन, अरू 4-5 जना मान्छेलाई बोलाउनुहोस् न, काममा लगाउनुहोस्, छिटो भइहाल्छ नि। म सानो हुँदाखेरि क्या एकपटक त्यो पिसाब गर्ने ठाउँमा घाउ भयो क्या। अनि बुवाले मलाई हस्पिटल लिएर जानुभयो। हस्पिटलमा डाक्टरले यो घाउ आउने ठाउँमा त काटेर फ्याँक्नुपर्छ भन्नुभयो। म त यति डर लाग्यो कि, मलाई त यति डर लाग्यो कि म डराएको देखेर बाउलाई माया लागेछ र त्यहाँ उपचारै नगराइकन फर्केर आएँ। भोलिपल्ट अर्को हस्पिटलमा लग्यो। त्यो हस्पिटलको डाक्टरले पनि यो घाउ आउने ठाउँ त सबै फेदै काटेर फ्याँक्नुपर्छ भन्छ। ल म त यति सातो गएँ कि म त होसै हराउला जस्तो भयो। त्यहाँबाट पनि मेरो बुवाले उपचार नगरिकन फलाई लिएर फर्किनु भएछ। अनि तेस्रोचोटि अर्को हस्पिटलमा पुर्यायो। त्यहाँ चाहिँ अनि मेरो बुवाले पहिले नै भन्नुभयो, योभन्दा अगाडि हामीले दुईवटा हस्पिटल गयौँ, सबै ठाउँमा काटेर फ्याँक्नुपर्छ भनेर भने। अब काटेर फ्याँक्यो भने त सबै कुरो बर्बाद हुन्छ, छोरो पनि साह्रै डरायो। त्यस कारणले हामीले त्यो काट्न दिएनौँ, उपचार नै नगराइकन फर्केर आयौँ। अनि डाक्टर साहेब यो नकाटिकन उपचार हुने केही उपाय छ भन्नुभयो बुवाले। अनि डाक्टरले राम्ररी हेरेर काट्नु पर्दैन, म दबाई दिन्छु। अनि हाम्रो बुवाले भन्नुभयो, 100% काट्नु पर्दैन होइन त? पर्दैन, दबाई दिनमा 3 चोटि खानु, यसको असरले गर्दाखेरि बिस्तारै बिस्तारै कुहिँदै झर्छ। मेरो त सातो गएर म त बेहोसै भएछु। हामी पुरुष जाति किन र कसरी सुखी हुन्छौँ, खुसी हुन्छौँ थाहा छ तपाईँहरूलाई? भिडियो ध्यान दिएर सुन्नु होला है। जब हामी नयाँ कपडा किन्छौँ नि, बाहिर हिँड्दा मात्रै लगाउँछौँ, अनि अलि पुरानो भएपछि घरमा बस्दा मात्रै लगाउँछौँ, अनि अझै पुरानो भएपछि राति सुत्दा मात्रै लगाउँछौँ, झन पुरानो भएपछि फागु पूर्णिमामा होली खेल्दा मात्रै लगाउँछौँ। जब त्यो लुगाको अनुहार नै हराउँछ नि, च्यातिएर दुलो पर्छ, फाटेर लाथालिङ्ग हुन्छ नि, अनि मात्र तातो कराई समाउने तालो बनाउँछौँ, ग्यासहरू चुलोहरू पुछ्ने टुक्रा बनाउँछौँ। अनि यति गरेपछि बल्ल त्यो लुगाको पाइ पाइ पैसा असुल हुने रहेछ। त्यसैले हामी लोग्ने मान्छे एउटै लुगाले जुनी बिताउँछौँ अनि हामी खुसी र सुखी हुन्छौँ।